नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईहरु सबैजनालाई यो सुन्दर फुलको साथमा स्वागत गरे है। आज चाहिँ हामी अरुङ्गा आलु खन्ने कार्यक्रम छ। त्यसै क्रममा बाटोमा भेटिएको फुल हो यो, कस्तो राम्रो छ क्या, के अरे छास दिएको रहेछ अनि एकै ठाउँ गुजुप्प फुले, तर अलिअलि चाहिँ मरेको पनि रहेछ। त्यही नै देखाएको तपाईहरुलाई। म पनि छु यहाँ, म चाहिँ रुखमा चढ्न नसकेर यहीँ बसेको है। यस्तो दामी छ यहाँ गुराँस, ठ्याक्कै यहाँ काँचछात गरेको रहेछन्। अनि त्यसपछि यस्तो काँचछात गरेकोमा चाहिँ त्यो हुने रहेछ क्या, यस्तो फक्क फुल्दो रहेछ क्या, यस्तो एकै ठाउँ पुरै सजा जस्तो फुल्दो रहेछ। यता पनि पुरै। अब बेसीतिर गुराँस झर्छ। अब धुरीको पालो, अब लाली गुराँस फुल्ने बेला भयो। अब हामी धुरी जाने गुराँस खान। गुराँस फुल्दा बनाइ रमाइलो। लौ तिमीले मेरो लागि गुराँस टिपिदिएकोमा धन्यवाद। यो लाली गुराँस
उसमा
ए गनले सिकान लगाइदिएको रहेछ भन्ने। गुराँस टिप्दाखेरि। ल म चाहिँ अरुङ्गा आइसकेँ। आलु त राम्रो भएर रहेछ है दिदीहरूको चाहिँ। यहाँ जौ पुरा धरेछ खरी, धराइदिएछ। तलको बारीमा पनि राम्रो भएर रहेछ आलु। यहाँ चाहिँ बनाउन आउनुभएको थियो तर म आइनँ, म चाहिँ आइनँ है। अरू मम्मीहरू आउनुभएको थियो। कस्तो कस्तो राम्रो भएर रहेछ है। अलिअलि त फलिसक्यो होला ल अरुङ्गा। तोरीको फुल सागमा त पुरै फुल फुलेछ त। यहाँ सोल्टिनाको आलु बनाउँदैछन् है। अरू चाहिँ छिटो आएको, मेरो चाहिँ स्कुल थियो त्यही भएर मेरो चाहिँ ढिला भयो। ल आएर नि खन्न सुरु भयो करे। यिनीहरूले मिसाउनु भन्छन् करे, साग टिप्दै हुनुहुन्छ करे। साग टिप्दै हुनुहुन्छ करे मनमती दिदीले। ए त बाहिर हाई भन्नुहोस्। यहाँ पुरा फापर साग छ अनि साग टिप्दै हुनुहुन्छ क्या दिदीले फेरि। जे भन्ने नि उयो हो क्या, खने खने हुनुहुन्छ करे। छामा आलु बनाउनु भएको छ करे।
हजुर एकदम
फर्स्टमा त यहीँ बनाइयो क्या, यहीँ अरुङ्गा बनाइयो। अस्ति चाहिँ बनाउनु भयो उहाँहरूले चाहिँ। आज म पनि आएको, मेरो पनि फर्स्ट टाइमै भयो। अब
सुरु भयो।
सुरु भयो। अब बर्खे काम सुरु हुन लाग्छ।
गरे छैन, फल्छ
ए फल्छ त, फल्छ फल्न त खनेको नि भिडियो त बनाइहाल्छौँ नि होइन।
फल्छ फल्छ।
आलु खन्न आएको मान्छे लिएर साग टिपेको। क्यामेरा देखेपछि नाच्न मन लागिहाल्ने होइन त्यो छामा।
अटन जाति ती चाल आइहाल्छ त।
यहाँ यति बनाखान करे सबले मेला नभएर यहाँ टिप्न पस्छन्। आलुभन्दा ज्यादा फापर पलाएर साग टिप्न लाहम, सबै चढ्न लाहम।
हराकुरी अन्त
तिमी फेरि एक्लै चढ्ने कुखुरा हो र?
जस्तो नि हो नि कुखुरा हो।
जस्तो भन्यो भने कुखुरा एक्लै चढ्ने, राम्रो खोज्ने कुखुरा यहाँ छन्, जस्तो भयो नि। केही नबोल्ने नि आफै त माउ हो करे जस्तो भयो नि, यहाँ छाड्दैछन् करे।
आफ्नो भातको गर्ने
क्या यहाँ सोल्टी नानी हुनुहुन्छ करे। सोल्टिना
नगर्ने।
बहिनीको आलु खन्दैन आएको हो।
बहिनीको आलु खन्ने नआएको रे, के को आलु खन्ने नआउने साग टिप्न आएँ।
क्या सागपात खान पर्छ, आँखा देखिन्छ।
हरा आँखा त हेर्न थाहा बेला भएको।
क्या यहाँ सँगै आलु खनेको हामीले सोल्टिना र अनि दुईवटा सोल्टिना उस्तै उस्तै भन्दै मैले भिडियो नि गराएको थिएँ। आलु नि खनेको, अहिले फेरि आलु कुटाउने बेला भएको छ। तर सोल्टिना चाहिँ बिरामी भएर आउनु भएको छैन, रैमाया दिदी पनि आउनु भएको छैन। अहिले चाहिँ यति छौँ हामी ग्रुपमा होइन।
हजुर
देखाउनु त यता साग बुकी जसरी सामान भए। ल ल फापर साग लएर जानुहोस् त नि।
ल ल
ओ ल जान्छ नि। त्यसो त्यही कता कता छ।
कति राम्रो भएर रहेछ होइन भाउजू आलु त।
जाति कति राम्रो भएको छ यस्तो।
हाम्रो नाङ्गी दारा चिल्लै छ करे, यहाँ त कस्तो राम्रो भएर रहेछ।
नाङ्गी डाँडा त आलु त
बिस्तारै हुन्छ होइन भाउजू?
दारा नाङ्गै हुने होला जस्तो छैन।
यस्तो झार छ है। ल रैमे दिदी हेर्नुहोस् यी आलुको टुप्पा टुप्पा आलु पनि छ सासु आमाको आलुमा, अनि झार पनि छ। यी खेतरा फेरि यति छमकरी यहाँ, अनि
कालो किरा पाले छ भन्नु
यता पनि हुनुहुन्छ। कालो किरा पाल्नु भएछ अरे धेरै, भाउजूले मारै मारै हुनुहुन्छ करे। अन्त त्यही हो, सिस्नु हुने क्या कान्लामा घाँस काट्दा त कति पोल्दो होइन।
खुट्टामा त
ल यहाँ के अरे
यति मुटु त तार्यो नि गरै।
यो ठुलो पाता चाहिँ सकियो। सोल्टिनाको दिदीको नि अलिअलि भएर रहेछ, यो पनि बनाउँछौँ हामीले। ल दिदीको किपीभित्र यस्तो आलु फलेको के अरे। ल एक्कासी पात नहालेर बच्चा पाखा ल यो आलुले त दिदीको बारीमा भाउजूले भेट्टाउनु भएको।
यहाँ पनि छ
अँ भाइ यहाँ पनि छ, कस्तो बाक्लो छ हेर्नु त, अर्को पनि छ यस्तै।
पातला आलु त्यस्तो भएको
कुन्नी यस्तो ल नौलो देखियो।
फुलमम्मीको जेठाजु घर हुन्छ अर्को क्या
अरुङ्गा गाउँका अरुङ्गा गाउँ।
अर्को फुलमम्मी होइन र
खाने भाउजू गुराँस खानु बस्नु बस्नु, खाजा त खानु पर्यो करे। तयार भएको खाजा चटपटे
यो कुल्लाको तिल्ले रे
खाजा छ। मेरो गुराँस, मेरो गुराँस छ यहाँ पनि मिसाउँछ है भाउजू।
गोरस भए यस्ता गोरस यो फेरि इलिस र चाहनले सिगान
यसले त सानको सिगान पुरै यस्तो भएको रे।
त्यही गर्नु त उलेको र त मेरो त झन्
चोप्लेको गहनको सिगानहरू के त
समस्या
समस्या त बल्ल चार त। ल
यो त मलाई कमलो क्या
खाजा ए ल
त बाबा कता कता
ल हिँड्यो है घरतिर, हिँड्यो है चटपटे खाँदै, चटपटे खाँदै खाँदै रात पर्यो अनि हिँडेको सकेर पुरै भेडाको आँखा बुझ्यो गरे रात परेर त।
यो कति हो?
किन मलाई किनिदिन्छौ र? 10 रुपियाँ 10। बाबै बाबै